सबैजनालाई नमस्ते नमस्कार है। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि जसोतसो बाँचेकै छु है, राम्रै छ, ठिकै छु भनौँ अहिलेसम्म चाहिँ। अनि के छ हजुरहरूको हालखबर है? मेरो त यी यस्तै छ, गाउँघरमा बसाइ छ, गाउँघर सुन्ने सुन्ने कोही पनि छैनन् है, साथीभाइहरू पनि मान्छेहरू पनि, त्यो पनि झन् मेरो त एक क्लासमा पर्छ घर पनि हैन, त्यही भएर एकदम समस्या छ। अनि म एक्लै छु। अनि आज चाहिँ म कहाँ जाँदैछु र कस्तो भिडियो तपाईहरुलाई देखाउँदैछु भन्ने कुरा चाहिँ डोको देखेर पनि हल्का थाहा पाउनुभयो कि त भन्न चाहन्छु। थाहा पाउनु भएको छैन भने म देखाइ नै हाल्नेछु हैन, कहाँ गएको, के गरेको, कसो गरेको भनेर। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि म यो सेल्फी स्टिक पनि मेरो आफ्नै लोकल हो, आफ्नै ब्रान्ड हो। यति गह्रौँ छ कि यति गह्रौँ छ तपाईको, लगभग यो फोनसँग त यो 2 किलो उचाल्यो भन्दा पनि बेसी गएको हुन्छ कि। अनि यस्तो छ, दुःख सुख मेरो भिडियो हेर्दै गर्नु होला। म चाहिँ सुँगुर चारो लिन जाँदैछु। खासमा चाहिँ जङ्गलमा कतिको सुँगुर चारो पाइन्छ पाइँदैन हेर्दै गर्नु होला है। कहिलेकाहीँ त भिडियो पनि उँधो मन्टेबाट बनाउनु मन लाग्दो रहेछ कि, यो भ्यू चुन आएको हुनाले हो कि यो चाहिँ। एक्लै छु, खोला पनि डुल्न डरमर्दो र एक्लै नमजा पनि आउने क्या तपाईको। यस्तो ल यो म खेतमा आएको छु हैन, एक खन्को घुमेर म देखाइदिन्छु तपाईहरुलाई। यस्तो वारीपारी कोही छैन मान्छे भने, जति कराए पनि, जति जे गरे पनि, जति फ्यु फ्यु फाफा गरे पनि आपत परेको बेला कुनै हालतमा सुन्नेवाला कोही छैन कि, त्यस्तो छ यो ठाउँ। किनभने आजभोलि मान्छे नभएको के गाउँमा। अब यहाँ खोला खाल्सीमा हल्का ल्याप्दुङ स्याप्दुङ यताउता चारो सारो थियो हैन, त्यो खोलाहरू त पुरै सफा गरेर छ फेरि, को होला यस्तो पुरै सफा गरेर छ खोला सोला त सब ल क्लियर क्लिन छ त हौ। फेरिमा बज्या बजिनीहरू यहाँ सुँगुरलाई चारो दिनु पर्दैन थियो मैले, सब खोला त यत्रो सफा गरिदिएर छ त। तर सफा हुनु भनेको राम्रो हो, सुँगुरको चारो नभए पनि हुन्छ। तर म सुँगुरको चारो कहाँ खोज्नु अब, छैन त, सब उखालेर फालिदिइसकेर छ। अनि बिजोग हुने भयो नि त मलाई त। ल ल गाइस है, म त सुँगुर चारो छ कि भनेर आएको, सुँगुर चारो त भुत्लो भइ केही छैन रे। अब म घरै फर्किन्छु होला। के बिजोग भयो, न साथीभाइ छन् न त सुँगुरको चारो नै छ जङ्गलमा। एक्लै घुमी घुमाइ पो पर्यो त है आज त। अब सुँगुरले चारो गएर के पकाउनु होला त झन्। सुँगुरै नफली क्या हो, बिजोग भयो त। ल हेर्नु न, यो खोलामा कहीँ छैन हेर्नु। शिला, ओइ शिला भन्थे हेर्ने, अब शिला भनेको चाहिँ यस्तो रहेछ नि त खासमा, केही नभएपछि शिला लाग्नु त यही रहेछ नि त, त्यही भएर पो शिला भनेको रहेछ। के विधि चिलो। सुँगुर पनि पालेर हजुरहरू खानु पाइँदैन, त्यही गोबर मात्रै हो, गु मात्रै हेर्दैन। मै नखाने सुँगुरको मासु, मै खोज्नुपर्ने चारो। लास्टै भयो मलाई गाह्रो, लास्टै भयो मलाई गाह्रो। सुँगुरको चारो पाइएन है।
खतरा बुढो भयो। अब एकैचोटि रेडी पारेर लाने हो, उता काट्नु नपर्ने हिसाबले। त्यही भएर यहीँनिर म रेडी पार्दैछु ल। ऐ ताते ताते, ऐ ताते ताते। अब यति छ अनि 1:30 सम्ममा 12 बजेदेखि यति खोजिँदैछ। अब यहाँ चाहिँ यति नै ल। यता उता चारो कहीँ पनि छैन ल। अब म चाहिँ घर जान्छु ल। ल हजुर, यति पारियो है सिस्नो चाहिँ फाइनल्ली। अनि अब चाहिँ घर जानु पर्यो है म। ल ल है ल ल ल ल है ल ल, म घर जानु पर्यो। माथि त छन् कि क्या हो यो माथि। अब घर जानु पर्यो। सिस्नो यति पारियो है। अनि ठक्कै अब चाहिँ घर जानु पर्यो भन्ने कुरो हो। ल अब योभन्दा धेर त कुनै हालतमा पनि सिस्नो पाइँदैन ल। अब चारो पाइँदैन, सिस्नो पाइँदैन भन्दा पनि चारो पाइँदैन। अब चाहिँ म लागेँ घरतर्फ। यसुतै निस्किनु पर्यो भनेको है, बाटै छैन त, कसरी हिँड्ने म? छिर्न देऊ मलाई, छिर्न देऊ, म बसेरै जान्छु, मलाई छिर्न देऊ। बल्ल बल्ल छिर्न त पाइयो, बाटोघाटै छैन, यस्तो झारी छ नि। फाइनल्ली जङ्गलबाट त निस्कियो, घारी पुरै घारी। यस्तो छ बिजोग रमाइलो, बिजोग रमाइलो बाटोघाटो, तेरीमा जाँठो। ए सूर्य बाबु, मर्ने बेला बुढो भइएछ भन्नु अरे। यो चाहिँ हाम्रो पापाको डाइलग रे। अच्छा सूर्य बाबु मर्ने बेला बुढो भयो भन्नु अरे, मर्ने बेला बुढो भयो भन्नु अरे। दनादन दनादन म घर जाँदैछु है। अब खासै मेरो भिडियो अब योभन्दा म बनाउँदिनँ पनि होला है, त्यस्तै त्यस्तै लागिरहेछ मलाई, किनभने अब घरमा अरू अरू पनि काम छ। अब भिडियो मात्रै बनाइराख्नु पनि खासै उचित छैन। तर जे जस्तो भए पनि मलाई चाहिँ एकदम माया गरिदिनु होला है, मेरो च्यानललाई माया गरिदिनु होला, अनि सब्सक्राइब पनि प्लिज गरिदिनु होला। तपाईँहरूले गर्दै पनि हुनुहुन्छ होइन, मेरो पनि 1K को आसपासमै छु म पनि है। कृपया सक्दो अलिक छिटो 1K पुऱ्याइदिनु होला। 1K पुऱ्याइदिनु भयो भने एकदम मलाई सरप्राइज हुनेछ र तपाईँहरूलाई पनि सरप्राइज दिनेछु।
1K पुगिसकेपछि मेरो च्यानललाई गोप्रो आउनेवालामा छ। त्यही भएर कृपया प्लिज, मेरो च्यालेन्ज छ है, 1K subscriber अनि 1,50,000 चाहिँ मैले भ्युज पुऱ्याउनु पर्नेछ है। अनि शर्त चाहिँ त्यस्तो छ। अनि मैले त्यति पुऱ्याउन सकेँ भने 4 महिनाभित्रमा मलाई गोप्रो आउनेवाला छ है विदेशबाट। त्यही भएर कृपया तपाईँहरूले सक्दो मलाई सपोर्ट गर्नुहोला, मलाई माया गर्नुहोला। 1K पुऱ्याइदिनु भयो भने गोप्रो आइहाल्छ। त्यसपछि त म राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो ठाउँहरू देखाउने छु है, अनि राम्रो राम्रो भिडियोहरू बनाउने छु। कृपया मलाई साथ दिनुहोला है, त्यसरी अनुरोध गर्न चाहन्छु। मलाई एकदम सपोर्टको खाँचो छ, मायाको खाँचो छ। तपाईँहरूको एक सब्सक्राइब गरिदिनु भयो भने मलाई एकदम राम्रो हुनेछ। कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला है, मलाई माया गरिदिनु होला। योभन्दा राम्रो, यो त फोनबाट मैले भिडियो बनाइरहेको छु, गोप्रोबाट बनाउँदा त छुट्टै मजा आउँछ नि है। ल त्यही हो गाइस चाहिँ, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला। 1K को हाराहारी छु, मैले अघि नै भनिसकेँ। मेरो च्यालेन्ज 1K पुगिसकेपछि मेरो गोप्रो आउँछ। यदि 4 महिनाभित्रमा 1K पुग्यो भने, 1.5 लाख भ्युज पुग्यो भने, नत्र भए मलाई आउनेवाला छैन। प्लिज तपाईँहरूको सपोर्टको खाँचो छ मलाई, कृपया माया गरिदिनु होला। ल बाई बाई।